हाई गाइस, सम्पूर्णलाई मेरो युट्युब च्यानल टिकाराम कमिन भ्लगमा मोस्ट welcome छ। आज म 100 वर्ष वृद्ध शिवबहादुर थापा उमरा बाजेसँग हाम्रो थापा उमराको इतिहासबारे संक्षिप्त कुराकानी गरेको छु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला है त।
यो बाजे हामी उमरा त पर्नु थापा उमरा, हाम्रो पुर्खा चाहिँ कुन ठाउँबाट आएको होला?
पुर्खा काठमाडौँदेखि अलिक पूर्वबाट भन्छन् के अरे, त्यो जिल्लाको नाम त मैले पनि जानिनँ।
हजुर। हजुर। अनि यो हाम्रो सुरुवाती समय यो हाम्रो खन्ने पानीमै आयो हाम्रो पुर्खा।
कोटो बस्यो यो कोटो। चौनामीको हो कि।
यो बाजे हामी उमरा त पर्नु थापा उमरा, हाम्रो पुर्खा चाहिँ कुन ठाउँबाट आएको होला?
पुर्खा काठमाडौँदेखि अलिक पूर्वबाट भन्छन् के अरे, त्यो जिल्लाको नाम त मैले पनि जानिनँ।
हजुर। हजुर। अनि यो हाम्रो सुरुवाती समय यो हाम्रो खन्ने पानीमै आयो हाम्रो पुर्खा।
आयो नि यहाँ कोटो बस्यो यो कोटो। कोटो।
सुरुवातमा हाम्रो चाहिँ पुर्खा को आउनुभयो यहाँ?
कोटो आएर जसले जो बम्सु थापा थियो नि,
ए, वंश थापा प्रथम रूपमा यहाँ आउनुभयो।
यहाँ आउनुभयो। उहाँले गरेको सबै यता आउने बस यता त्यता बास बसाउने।
हजुर।
तर हुनलाई यसलाई भन्छ अझ 80 मगरा कोट।
हजुर।
त्यो 80 मगरा कोट बनेको कारण त्यो हाम्रो जो वंशु थिए उनका ड्युटा जिउरा भएका।
हजुर। हजुर।
त्यस कारणले राजाले बोलाएर भन्यो, तिम्रो दुईटा जिउरा छ अरे, हो कि होइन भनेर सोद्धा हो, खोज्दा हो छ।
हजुर।
त्यहाँबाट पछि राजाले सोच्यो, उनले गरेको कुरा कोही पनि फेल नहुने, यो मान्छेले पछि धोका दिन्छ राजमा, यसलाई उतै पठाइदिउँ भनेर उताबाट 80 मगरै मगर दिएर पठाइदियो।
हजुर। हजुर। काठमाडौँदेखि।
त्यहाँबाट नाम हो यसको 80 मगरा कोट, तर अहिले 80 काटेर मगरा कोट मात्रै गराएको छ। त्यो मैले कोही कोही ठाउँमा बोट लागेको देख्छु, त्यो 80 छैन, तर खास गरी 80 मगरा कोट हुनुपर्ने।
अनि हाम्रो हजुर केही इतिहास उमराको इतिहास केही चाहिँ अब मेटिँदैन गयो, मेटाएको पनि भन्नु पर्यो।
80 मेटायो, 80 काट्यो त्यहाँ।
अनि तपाईँको हाम्रो सुरुमा चाहिँ हाम्रो काठमाडौँदेखि वंश आउनुभयो हाम्रो जिजुहरू होइन, त्यसपछि यहाँ उहाँपछि पहिलो छोरा नाम
छोराको पहिलो छोराको नाम के?
दलजी।
दलजित, उहाँपछि
दलजितको छोरा
उहाँ पछि दुर्योधन।
दलजित चाहिँ एक्लै हुनुहुन्थ्यो कि अरू त थाहा भएन।
अब तिन त एउटाको जान थाहा भयो, बाँकी त कति भइदियो होइन।
त्यसपछि दुर्योधन होइन, दुर्योधनको पनि नरबहादुर, नरबहादुर पछि हजुर ओमबहादुर पछि
दुर्योधन पछि अब नरबहादुर, नरबहादुर पछि उमबहादुर, त्यसपछि के भन्छ कान्छाबाको नाम गुमान सिंह, तिनीहरूको बाजेको नाम हो नजिजु।
गुमान सिंह। हजुर ए
जङ्गबहादुरको बाबुको नाम बम के भन्छ गुमान सिंह।
हजुर। हाम्रो बाजे चाहिँ बाजेको बाउ चाहिँ गुमान सिंह पर्नुभयो होइन।
गुमान सिंह
अनि यता हाम्रो के अरे कान्चोरे यता फुर्सातिर हुनुहुन्छ नि, उहाँ चाहिँ कसको हो, कुन छोरा?
त्यो एउटै पार्टीको बाउ एउटै हो नि, त्यो आमा फरक पऱ्यो क्या हाम्रा।
ए ए
हाम्रो बजै जिजू फरक हो नभए नि बा एउटै हो।
त्यस्तो रहेछ। टिन्टी गुणका रहेछौँ कि हामी।
तिन
ए लगभग अहिले हिसाब गर्दाखेरि हाम्रो छोराछोरीसम्म जाँदाखेरि हाम्रो लगभग 7-8 पुस्ता भएछ कि होइन काठमाडौँ आएको
बाजे हाम्रो बुबाहरू टिन्टी गुणका भन्नु पर्यो।
लगभग मैले मेरो पनातिसँग हिसाब
हिसाब गर्दा।
धेरै भइसक्यो, धेरै पुगिसक्यो रहेछ।
गर्दा 8 पुस्ता, त्यो 7 पुस्ता ठिकै हो। मैले नाति समेतको पनाति समेतको हिसाब गर्छु कहिले कहिले, र अहिले 8 पुस्तामा छौँ हामी।
अनि हजुर बाजेको नाम के भन्नु अरे, शुभ नाम?
मेरो शिवबहादुर
हजुर शिवबहादुर थापा होइन, उमरा।
थापा। उमरा पनि त त्यो त पछि लगाएन भयो, त्यो पछिको भएको कुरो हो।
हजुर उमेर हजुरको अहिले ठ्याक्कै कति पुग्यो अरे?
तर शिवबहादुर उमेर 99, 81 सालको जन्म।
हजुर 99। ल ल धन्यवाद छोको, हामीलाई पनि केही जानकारी गराउनु भयो, हामीलाई यो सम्बन्ध थाहा थिएन, धन्यवाद है त।
ठिकै।
यस भिडियोमा 100 वर्ष पुग्नुभएका वृद्ध बाजे शिवबहादुर थापा उमराले धेरैभन्दा धेरै हाम्रो थापा उमराको इतिहास बताइसक्नु भएको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने अहिले जहाँ भन्नुभयो नि हाम्रो सुरुमा हाम्रो जिजूहरू आएर बसेको ठाउँ खन्नेपानी, अझै पनि त्यहाँ हाम्रो दाजुभाइ हुनुहुन्छ। केही दाजुभाइ यता कान्चोर फुर्सा भन्छ त्यतातिर हुनुहुन्छ, त्योदेखि तल पर्छ। त्योदेखि अझै तल अलि टाढा यता लामातालनिर पनि हामी फैलिएर बसेका छौँ थापा उमरा जातिहरू। र यहाँबाट एकजना चाहिँ एक दुईजना चाहिँ अलि टाढा दाङ बराइतिर पनि बसेसराइ गरेर जानुभएको छ भनेर पनि मैले यो भिडियो मार्फत जानकारी गराउन चाहेँ है त। यो त थियो तपाईँलाई हाम्रो दाजुभाइ अहिलेको यो वर्तमान समयसम्म कहाँनिरसम्म फैलियो भनेर मैले तपाईँलाई एउटा जानकारी दिन मात्र खोजेको हो है त।